यो एउटा संरक्षण गर्नै पर्ने किराँत संस्कृति हो। यो मानव सभ्यताको विकासक्रम पूर्वदेखिको सम्पूर्ण सृष्टिको संरचनाले भरिएको अलिखित वेद हो। अलिखित वेद भएकै कारण यसको कुनै निश्चित नीति, नियम र आधार अझै स्पष्ट छैनन्। जे जति छन् पुस्तान्तरण हुँदै आजसम्म आइपुग्दा कैयौँ यथार्थहरू लोप भइसकेका छन्। सेग्रोलाई क्षेत्र र ठाउँ विशेष अनुसार केही फरक तरिकाले पुज्ने चलन पनि रहेको पाइन्छ। हामीले लोपोन्मुख अवस्थामा रहेको यो सेग्रोको निर्माण व्यावसायिकताको हिसाबले नभएर जातीय पहिचान र मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन नै महत्त्वपूर्ण ठानेका छौँ र यही हाम्रो गर्विलो सत्य पनि। जिमिराई उत्थान समाज। विविध जाति, भाषा र सांस्कृतिक अनेकताले भरिएको नेपालमा सबैभन्दा बढी भाषिक समुदाय र जातीय संस्कृति बचाइराख्ने मध्येको प्रमुख जाति हो किराँत राई। समुदाय पछि आआफ्नै भाषा र जातीय मौलिक संस्कृति यो जातिको विशेषता नै हो। किराँत राईको विभिन्न समुदाय मध्येको एउटा हाँगा हो किराँत बाहिङ राई। अन्य किराँत राईहरूको जस्तै बाहिङ राईहरूको पनि आफ्नै भाषा, मौलिक परम्परा र जातीय पहिचान छ। सम्भवतः किराँत समुदायभित्र पनि बाहिङ जातिको तुलनामा मौलिक संस्कृति र परम्परागत रीतिरिवाज अन्य राई समुदायमा कमै देखिएला। बाहिङ राई समुदायको सबैभन्दा ठूलो र मौलिक पहिचान दिने पितृपूजा हो सेग्रो। समुदायको कुनै घरमुली वा अन्य परिवारका सदस्य बिरामी परेमा पितृपूजाको लागि कालो सुँगुरको पाटो पितृको नाममा चढाइन्छ। सेग्रो गर्ने घरधनीले सेग्रो गर्ने निश्चित गरिसकेपछि सबैभन्दा महत्त्वपूर्ण कार्य हो समुदाय एवं सरोले दाजुभाइहरूको बैठक राख्नु अनिवार्य हुन्छ। यो बैठकलाई स्थानीय बाहिङ राई भाषामा मुलीबक्सो भनिन्छ। यही बैठकले समुदायभित्रका सदस्यहरूलाई पुरै सेग्रोभरिको विभिन्न जिम्मेवारीहरूको बाँडफाँड गर्ने गरिन्छ। घर परिवारको आवश्यक तयारी र गाउँले दाजुभाइहरूको सरसल्लाह अनुसार सेग्रोको विभिन्न विधिहरू गर्ने गरिन्छ। सेग्रो सुरु गर्नु अगाडि नागले, मुली बक्सो, लिङखाम कोक्चो, मोसुम फुचो जस्ता विभिन्न विधि र कामहरू गर्नु महत्त्वपूर्ण र अनिवार्य रहन्छ। किराँत बाहिङ राईहरूले प्रमुख चार प्रकारले पितृ पुज्ने परम्परा मध्येको पुर्खौली पितृ पूजा हो सेग्रो। सेग्रोलाई स्थानीय बाहिङ राई भाषामा हङभोचो पनि भन्ने गरिन्छ। यो समुदायको जेठो पितृ पूजा पनि हो। यसैगरी माइला पूजालाई ताम, साइला पूजालाई तुमा ताम र कान्छा पूजालाई छिदाम भन्ने गरिन्छ। सेग्रोको पहिलो दिन हो यो। यसलाई स्थानीय बाहिङ राई भाषामा ग्रुस्सो भनिन्छ। पितृघरमा सबेरै समुदायभित्रका कामदारीहरू आएर आ-आफ्नो भागमा परेको काम गर्दछन्। कामदारीहरूको काम बाँडफाँड भने सेग्रो सुरु हुनु अघि नै निश्चित गरिसकिएको हुन्छ। यी वयोवृद्ध समुदायभित्रका जेठो, पाको एवं सम्मानित व्यक्ति हुन्। यति बेला उनले विशेष प्रकारको धान भुट्दैछन्। यसलाई सुम्दिजा बुरा भनिन्छ। अहिले सेग्रोको लागि नभई नहुने अर्को विधि अर्थात् धूपको तयारी गरिँदैछ। यसलाई जुम भनिन्छ। विशेष गरी माछा, मृग, पहा र अन्य जङ्गली पशुपक्षीको मासुलाई जुमको रूपमा प्रयोग गर्ने गरिन्छ। जुमलाई यसरी कुटिसकेपछि यिनै बुढापाकाद्वारा चिचा र कामदारीहरूलाई दुना टपरीमा राखेर बाँड्ने गरिन्छ। नाक्ले गर्दा र चोपेनिङ राख्दा यसको विशेष रूपमा प्रयोग गरिए तापनि सेग्रोभरि नै जुमको आवश्यकता भइ नै रहन्छ। चोपेनिङ पितृ कार्य गर्दा नक्सोद्वारा राखिने पितृनाम हो। चोपेनिङ राख्दा जेठा वा जेठीको तोङदिसे, माइला वा माइलीको लिन्दिसे, साइला वा साइलीको छालिन्दे र कान्छा वा कान्छीको सिबिसे र अन्य कान्छा वा कान्छी भन्दा माथिको सबैलाई छालिन्दे नै राख्ने गरिन्छ। यी धान कुट्ने बुढो मान्छे किराँत राईहरूको पवित्र स्थल मौसुमभित्र बस्ने सम्मानित व्यक्ति हुन्। यसरी आफैले कुटेको धानलाई आफैले नै केलाउनुपर्छ र तयार पार्नुपर्छ। सेग्रो गर्दा यसको अनिवार्य रूपमा प्रयोग गर्ने गरिन्छ। यसलाई नक्सोद्वारा सेग्रोको पहिलो दिनमा पितृघरको पवित्र ठाउँ मौसुममा रीतपूर्वक छर्ने गरिन्छ र यसैलाई मौसुम फुचो भनिन्छ। यो धान कुटिसकेपछि केलाएको चामल र बाँकी रहेको माउधानको प्रयोग सेग्रोको अन्तिम दिनसम्म पनि भइ नै रहन्छ। यही हो किराँत राईहरूको पवित्र एवं पितृ पुज्ने ठाउँ अर्थात् मौसुम। यहाँ सेग्रो अवधिभर मात्र होइन, अन्य सामान्य दिनमा पनि घरको सबैभन्दा जेठो पाको र सम्मानित व्यक्ति मात्र बस्ने गर्दछन्। यस ठाउँमा अन्य जाति वा समुदायलाई पूर्ण रूपमा प्रवेश निषेध गरिन्छ। सेग्रोको पहिलो दिनमा मौसुम रिमआ र रिक्चोबआको विशेष काम र जिम्मेवारी रहन्छ। अहिले यहाँ रिक्चोबआ अर्थात् पितृप्रसाद ग्रहण गर्ने यी बुढो मान्छेले किराको पातमा पासो थाप्ने काम गर्दैछन्। यसलाई पारगा धाचो भन्ने गरिन्छ। यति बेला यहाँ नाक्लेको तयारी धुमधाम भइरहेको छ। सेग्रो अवधिभर खानेकुरा पकाउने ठाउँलाई भान्सेखम भनिन्छ। यहाँ यसैको लागि गोठ बन्दैछ। विशेष प्रकारको खाना बाहेक सेग्रोमा आउने आफन्त र कामदारीहरूको खाना यहीँ पाक्ने गर्छ। यस्तै तर बेग्लै प्रयोजनको लागि अर्को गोठ पनि बनाउने गरिन्छ, जसलाई चिचाखम भनिन्छ। यहाँ समुदायले तोकेको सम्मानित एवं मर्यादित व्यक्तिले मात्र बस्न पाउँदछन्। यो ठाउँलाई पवित्र र मर्यादित ठाउँको रूपमा पनि लिने गरिन्छ। चिचाखम भनेको विशेष गरी पेय पदार्थहरूको सङ्कलन, वितरण तथा अभिलेख राख्ने बेग्लै विभाग भन्ने बुझिन्छ। यहाँ चिग्रो बनाइँदैछ। सेग्रो अवधिभर प्रक्रियाबद्ध ढङ्गले चिग्रोमाथि जाँडको घ्याम्पा राखेर आवश्यकता अनुसार जाँड छान्ने र प्रयोग गर्ने गरिन्छ।